बन्दुक 303 हेर्नु त कति राम्रो बनाइएको रहेछ। अब क्यामेराम्यान छैन, आयो गोर्खाली भनेर टक्कसँग यहाँ फेस इन होल भनौँ न, मेयर साम्पाङको मेन मोटो हो, मुख्य मोटो हो यो चाहिँ। We love Dharan भनेर यहाँ चाहिँ छ दर्शक महानुभावहरू। यो ढुङ्गा वरिपरि राखिएको छ, ढुङ्गा बोक्नुपर्छ दर्शक महानुभावहरू। फेस इन होल छ त्यहाँनिर। यहाँ यो पनि निकै आकर्षक बनेको छ दर्शक महानुभावहरू। त्यहाँनिर हाँस्दै पनि हुनुहुन्छ। ल दर्शक महानुभावहरू, धरान श्रम संस्कृति पार्कमा चाहिँ श्रम गरौँ सबै मिली बनाऊ यो देश भनेर यहाँनिर चाहिँ यो के भनौँ अब यो यहाँ यति बेला फेस इन होल बनिसकेको रहेछ दर्शक महानुभावहरू। यो चाहिँ नयाँ देखियो आज। यो पाइप बोकेको एकजना खाली हो, जानु तपाईँ पनि। उतापट्टि लेडी ए जेन्ट्सको रहेछ, यतापट्टि छैन रहेछ, मेरो भाइको भन्नु त बहिनीको रहेछ। फेस इन होल बनिसकेको छ दर्शक महानुभावहरू। नजिकै झाँक्री दहको नजिकै छ दर्शक महानुभावहरू, तपाईँले देख्दै हुनुहुन्छ होला। यहाँनिर हाम्रो कल्चुडा चरा र यो झाँक्री दहको नजिकै चाहिँ यहाँ यति बेला फेस इन होल बनिसकेको रहेछ दर्शक महानुभावहरू। यसलाई यहाँ छेउमा स्थान दिएको रहेछ। यति बेला भने यो सर्दु खोला सङ्लिएको अवस्था छ। मितेरी पुलमा हाम्रा भिजिटर्सहरू हेर्नु कति रमाइलो गरेर हिँडिराख्नु भएको छ। माथि धरानमा पनि चाहिँ फुलै फुल हुने होला सायद, झार झार उम्रेछ होइन, यो झारलाई व्यवस्था हुन्छ होला सायद दर्शक महानुभावहरू। योपल्ट हाम्रो हाइड्रो पावर त अलिक बिजोगै भएको छ, यताबाट पानी पसेछ माथिबाट। अस्ति 16 गते परेको पानीले गर्दाखेरि हाइड्रोलाई चाहिँ अलिक असर पुर्याएको छ। अब हामीहरूतिर र एसडिएस र गार्डनतिर बेलुकाको समय हुँदैछ, त्यही पनि स्थानीय पर्यटकहरू मात्र हुनुहुन्छ जस्तो छ दर्शक महानुभावहरू। यो चिल्ड्रेन पार्कमा चाहिँ म पनि आइपुगेको थिइनँ, आज आउँदैछु। यो भित्र के छ अवस्था भन्ने नै थाहा छैन आजसम्म। Playing items strictly for children only. ल आयो बाबु, यहाँ आयो, नआउने। ल चिल्ड्रेन पार्कमा पुरा रमाइलो। यो चाहिँ बालुवा राखिएको रहेछ, यो चाहिँ अब सेफ्टी पर्पोजको लागि राखिएको होला,
हिना भाउजी कहाँ गई?
मलाई ठगाउनु पाउँदैन। ल यहाँनिर यस्तो नर्सरी चाहिँ यस्तो छ। अब यो नर्सरीमा बिरुवाहरू थोरै थोरै मात्रै छ। अब बोट बिरुवा रोप्ने बेला भयो। यो चाहिँ हिजो अस्ति भर्खरै गरिएको ग्याबेन जाली भरेर यसलाई बचाइएको हो। र यतापट्टि केरा अस्ति पनि हरायो भन्ने सुनिएको थियो, केरा फेरि अर्को पनि रेडी भइरहेको रहेछ है। कहाँनिर हो? यहाँनिर यो चाहिँ छिप्पिँदै रहेछ भर्खर, माथितिर चाहिँ छिपिसकेको रहेछ। यहाँनिर चाहिँ अरू पनि केरा फल्ने तर्खरमै देखिन्छ। यो चिल्ड्रेन पार्क एसडिएस र गार्डनभित्रको यो खानेपानी पाइप तपाईँहरूलाई थाहा छ। यतातिर चाहिँ सरसफाइ पनि भएछ त्यहाँ बस्ने। यहाँबाट चाहिँ पुरै रमाइलो देखिन्छ है, देखिने रहेछ दर्शक महानुभावहरू। वाटर फाउन्टेन, श्रमदान चौतारी। यता एउटा फेसिन होल चाहिँ आयो गोर्खाली भनेर चाहिँ यहाँ राखिएको रहेछ। धीरज राईले बनाउनु भएको दर्शक महानुभावहरू, यो तपाईँहरूलाई थाहै होला। यो धरान लेखेको ठाउँमा चाहिँ आयो गोर्खाली भनेर गोर्खालीको सान खुकुरी, बन्दुक 303, हेर्नु त कति राम्रो बनाइएको रहेछ। अब क्यामेराम्यान छैन। आयो गोर्खाली भनेर टक्कसँग यहाँ फेसिन होल भनौँ न यसलाई पनि। Design and sponsor by Shailesh Adhikari, के हो, दिवा अधिकारी, सदिल अधिकारी सन, दिवा अधिकारी चाहिँ वाइफ हुनुको रहेछ, शैलेशजीले गर्नुभएको रहेछ। उहाँ अस्ट्रेलियामा बस्नुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले। यति बेला चाहिँ यो यहाँ राखिसकिएको रहेछ दर्शक महानुभावहरू। यो आरा धरान भनेर यो चाहिँ राति पनि लाइटको म्यानेज गरिएको छ, यसमा बल्छ। यो ठाउँमा चाहिँ आयो गोर्खालीको चाहिँ फेसिन होल पनि बनाइसकेको रहेछ। फेसिन होल नै भनौँ न, मलाई भन्न आएन, गलत भए माफ पाऊँ। र यो मैले बारम्बार भन्ने कुरा चाहिँ बिपी पार्क चाहिँ अलिकति यसलाई चाहिँ सही सदुपयोग गर्ने बेला आएको छ, तर सही सदुपयोगै छैन रहेछ, सही सदुपयोगै छैन। त्यसको चाहिँ अब कलर गरेर विज्ञापनहरू के केहरू राख्दाखेरि पनि हुने हो। अब कसले गर्ने त्यो चाहिँ थाहा भएन, स्थानीय सरकारले गर्दा पनि हुन्थ्यो। र यो आयो गोर्खालीको चाहिँ मलाई साह्रै मन पर्यो, यहाँ राखिएको रहेछ। अस्ति धीराज राईले बनाउनु भएको हो, यहाँ बन्दै थियो अस्ति, तर यहाँ ल्याएर चाहिँ राखिएको रहेछ दर्शक महानुभावहरू। हाम्रो एसडिएस रक गार्डनको सुन्दरता फाल्टै छ। यहाँ चाहिँ माछा पनि राखिएको थियो, माछाको अवस्था के छ? यहाँ बुढा सुब्बाको झल्को हुने मन्दिर, माछा आइपुगेछ यहाँनिर। माछा यहाँनिर यहाँको सौन्दर्यता हाम्रो रक गार्डनभित्र आउँदाखेरि देखिने। यो चाहिँ सम्मान इन्जिनियरिङ लिमिटेड हङकङले बनाउनु भएको रहेछ। The fish pond is sponsored by Samman Engineering Limited हङकङबाट बनाउनु भएको रहेछ। यहाँनिर चाहिँ माछाहरू पनि टन्नै छ। यति बेला चारो दिने बेला भयो होला, कसले दिनुहुन्छ थाहा पनि छैन। यो चाहिँ हङकङमा कौलन पार्कको अलिक तलतिर चाहिँ पनि व्यवस्था गरिएको देखेको थिएँ। त्यस्तै यहाँ पनि चाहिँ सम्मान इन्जिनियरिङ हङकङले चाहिँ यसको व्यवस्था गरिरहेको रहेछ। यहाँनिर हट छ, बस्ने ठाउँ होइन यतापट्टि छ बस्ने ठाउँ, यहाँ बस्ने ठाउँ छैन रहेछ। यो स्वर्गीय बुबा रामबहादुर श्रेङ चोम्बाङको छोरा स्वर्गीय श्री नेसन श्रेङ चोम्बाङको पुण्य स्मृतिमा जापानिज हट र पुल निर्माण गरिएको छ, सौजन्य भनेर यसरी दिएको छ। यो हट चाहिँ कसले निर्माण गर्नुभयो भन्ने कुरा रहेछ। म त सम्मान इन्जिनियरिङले नै होला भनेर त होइन रहेछ दर्शक महानुभावहरू। अब यो चाहिँ मैले भने अघि नै, यो चाहिँ एसडिएस र गार्डनभित्रको सौन्दर्यताका कुराहरू भयो दर्शक महानुभावहरू। अहिले वर्षायाम सुरु भएको छ, त्यसैले गर्दाखेरि घाँसहरू पनि निकै लामो लामो भइसकेको छ। अब यो गोडमेल हुन्छ होला सायद, एसडिएस र गार्डनका मेम्बरहरूले गर्नुहुन्छ होला। यतिका धेरै माछाहरू भइसकेका छन् ठुला ठुला। यहाँ टुल्सहरू यहीँ छ, गोड्दै हुनुहुँदो रहेछ यहाँनिर, कसले हो अब यहाँ हुनुहुँदो रहेछ यति बेला। एसडिएस र गार्डनभित्रको यो रक भनौँ न, यो ढुङ्गा यसलाई यतिकै नेचुरल रूपमा छोडिएको छ। एकदमै रमाइलो छ साथीहरू। तपाईँहरू देश विदेशमा जहाँ हुनुहुन्छ आउनु हुँदाखेरि घुम्न आउनु होला भन्न चाहन्छु। हाम्रो एसडिएस रक गार्डनभित्रको अवस्था यस्तो छ, स्थिति। फ्लावर ब्रिज, जुन फ्लावर ब्रिज चाहिँ यसको इतिहास तपाईँलाई थाहा छँदैछ। यो यहाँबाट माथि तामाखाम वडा नम्बर 20, यो तपाईँको यो फ्लावर ब्रिज यो खोलाभन्दा उता चाहिँ वडा नम्बर 20 पर्छ साथीहरू। यो खोला जुन बगिरहेको छ, खोलाभन्दा पारी वडा नम्बर 20 पर्छ। आरा धरानहरू सबै वडा नम्बर 20। यो वाटर फाउन्टेन भएको एसडिबी रोज गार्डन पनि तपाईँको वडा नम्बर 20 भने यतापट्टि देखिएको संरचना चाहिँ वडा नम्बर 13 पर्छ दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा छँदैछ। यो 13 को प्रोपर्टी हो, यो यतापट्टि 13मा बनेको छ। यो चाहिँ एसडिएस रक गार्डनमा फोटो खिच्नेहरू त्यहाँनिर रमाइलो गर्न आउनेहरू त्यहाँ देख्नुहुन्छ दर्शक महानुभावहरू। यहाँ केटाकेटी हुनुहुन्छ, सानो बहिनी हुनुहुन्छ यहाँनिर। पर चाहिँ फोटो खिच्नको लागि बेलुकाको समयमा निकै रमाइलो छ। हाम्रो स्थानीय भाषामा चाहिँ यो चुवा हो, यो फुल यहाँ पनि छ दर्शक महानुभावहरू, यहाँ पनि छ। चुवा भन्छौँ, तपाईँहरूको भाषामा के भन्छ त्यो पनि जानकारी गराइदिनु होला। हाम्रो रक गार्डनको सौन्दर्यता। अब मितेरी पुल हुँदै उता लागिन्छ, उताको अवस्था के छ दर्शक महानुभावहरू त्यो पनि देखाउने नै छु। अघि पनि मैले भने तपाईँहरूलाई यो खोला बगेदेखि उता वडा नम्बर 20 र खोला बगेदेखि यतापट्टि चाहिँ तपाईँको धरानतिर पर्छ। यो चाहिँ कतिपय तपाईँहरूलाई थाहा पनि होला। पर भर्खरै चाहिँ यहाँनिर चाहिँ अब पाइप बोकेको फेस इन होल तयारी पारिएको छ, एकदमै आकर्षक छ, त्यहाँ फोटो खिच्न सकिनेछ।
Thank you. शीतल हावा आयो त्यो जग्गामा चाहिँ के राखेको छ होला भनेर। ए
फेस इन होलमा फोटो खिच्दै हुनुहुन्छ, त्यहाँनिर ढुङ्गा बोकेको मेयर साम्पाङको फेस इन होल छ त्यहाँनिर। यहाँ यो पनि निकै आकर्षक बनेको छ दर्शक महानुभावहरू, त्यहाँनिर हाँस्दै पनि हुनुहुन्छ। फाइनल्ली we love Dharan अनि रोज गार्डन एसडिबी रोज गार्डन रोज मात्रै छ दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यसमा चाहिँ रोज मात्रै राखिएको छ, अरू केही पनि छैन। डिफ्रेन्ट कलर देख्नुहुन्छ तपाईँहरूले, भिन्न भिन्न कलरको छ यो चाहिँ। हाम्रो वाटर फाउन्टेन एसडिबी रोज गार्डनको बिचमा छ। तिनवटा ढुङ्गा छन्, प्रकृति, प्रविधि र संस्कृति भनेर ढुङ्गालाई अड्काइराखेको छ। यो चाहिँ मेयर साम्पाङको मेन मोटो हो, मुख्य मोटो हो यो चाहिँ। We love Dharan भनेर यहाँ चाहिँ छ दर्शक महानुभावहरू। यो ढुङ्गा वरिपरि राखिएको छ। ढुङ्गा बोक्नुपर्छ भनेर भन्नुहुन्छ मेयर साहबले, त्यही कारणले गर्दा ढुङ्गाको वरिपरि चाहिँ यसलाई चाहिँ प्रतिस्थापन गरिएको छ। यहाँनिर चाहिँ फेरि देउराली हेर्नु, यो देउराली यो कहाँनिर छ? यतापट्टिको चाहिँ के हो यो? यो पनि देउराली नै रहेछ। यहाँ पाती पनि चढाउनु हुँदो रहेछ आएर। यहाँबाट उता चाहिँ जानु पाउँदैन, हिँड्न पाउँदैन। यहाँनिर यो दुबो झारतिर सफा गर्नेले मात्रै पाउनुहुन्छ, हामीहरू जानु पाउँदैन दर्शक महानुभावहरू। हवस् त दर्शक महानुभावहरू, तपाईँलाई यो भिडियो हेरेर कस्तो लाग्यो जस्ता त्यस्तै कमेन्ट गरिदिनु होला। आज चाहिँ मुख्य गरेर यो श्रम संस्कृति पार्कभित्र चाहिँ तपाईँको पाइप बोकेको फेस इन होल र आयो गोर्खाली भन्ने फेस इन होल माथि छ, त्यसको कभरेज गर्न आएको थिएँ। तपाईँलाई यो देखाउने मेरो विचार थियो। त्यो चाहिँ धीराज राईले बनाउनु भएको हो मूर्तिकार, र शैलेश समथिङ के नाम थियो, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ भन्ने सुनेको थिएँ, उहाँले स्पोन्सर गर्नुभएको हो यो चाहिँ। दर्शक महानुभावहरू, यति भन्दै बिदा हुन चाहन्छु। हस् त, यहाँहरूको दिन शुभ रहोस्। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।